दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ पूर्व डिएसपी, समाजसेवी, सामाजिक अभियन्ता कृष्णप्रसाद शर्मा पन्थी सर। हामी यति बेला असाध्यै खुसीको खबर भन्नुपर्छ, दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन कार्य सुरु भइसकेको छ। चिनिया टोलीले र नेपाली टोलीसँग मिलेर उत्खनन कार्य भइराख्दाखेरि यो राष्ट्रिय बहसको विषय बन्नु पर्थ्यो, तर त्यति महत्त्व पाइरहेको छैन यो विषयले भन्ने विषयमा केन्द्रित हामी कुराकानी गर्दैछौँ। पूर्व डिएसपी साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
आराम हुनुहुन्छ?
आरामै छु।
यो अहिले दैलेखमा पेट्रोलियम पदार्थ खन्ने काम भइरहेको छ। अब त्यसको मापन अथवा गहिराइ कति छ, कति मात्रामा त्यो पेट्रोलियम पदार्थ छ भन्ने कुराहरू अथवा भनौँ न अन्तिम चरणमा त्यो पुग्दैछ। यसले सारा नेपालमा एउटा तरङ्ग ल्याउनु पर्ने हो, तर यो विषयले त्यति हाइलाइट गरिएको छैन भन्ने हिसाबले पनि चर्चा हुन थालेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ र यसको महत्त्वको विषयमा के भन्नुहुन्छ?
जनकजी, यहाँले चाहिँ के भन्दा अत्यन्त चाहिँ मनमा छोएको अनि मनमा बिजेको राष्ट्रिय प्रश्न चाहिँ तेर्स्याउनु हो।
हो हो, हजुर हजुर,
सर्वप्रथम यहाँलाई धन्यवाद पनि छ। जबकि देश आज चाहिँ नि विगतको समय हेर्दा हामीलाई पेट्रोलियम पदार्थ चाहिँ के भन्छ नाकाबन्दी लगाएर 1 लिटर पेट्रोललाई चाहिँ 80 पर्ने 60 पर्नेलाई 500 दिएर भनौँ त्यो चाहिँ पीडा, त्यो चाहिँ
हो। होइन, हाम्रो बजेट चाहिँ सबै पेट्रोलियम पदार्थमै त्यही खरिदमै जान्छ नि देश साहब अहिलेसम्म हाम्रो।
सारा त्यही अरबौँ चाहिँ पैसा चाहिँ त्यसरी लगानी भएको अवस्था विद्यमान रह्यो र हामीले त्यो कालखण्डमा दुःख पायौँ।
हो
आज चाहिँ कतारमा पनि तपाईँको चाहिँ भनौँ 12-13 वर्षभन्दा पहिला भनौँ सायद 1962तिर होला मेरो विचारमा चाहिँ के भन्दा तपाईँको चाहिँ इरानले चाहिँ कुवेतले चाहिँ नाकाबन्दी लगाएको थियो, तर त्यो चाहिँ मरुभूमिमा चाहिँ आज पेट्रोल डिजलका कुवाहरू फेला परेर आज विश्वलाई च्यालेन्ज दिने चाहिँ कतार चाहिँ समग्र
हो हो। अस्ति भर्खर हेर्नु त हाम्रो देशमा राजा आएर कत्रो सम्मान पायो उनले।
समृद्ध राष्ट्रको रूपमा रूपान्तरण भयो। केले गर्यो भन्दा पेट्रोलियम पदार्थले विश्व बजारमा उसले आफ्नो पेट्रोल बेचेर आज देशको एउटा चाहिँ के भन्दा विश्वको विकसित राष्ट्रमा चाहिँ अब्बल राष्ट्रमा रूपान्तरण भयो।
हो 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 हो, आफ्नो गौरव बढायो।
त्यसै सिलसिलामा चाहिँ कतारका राजा यहाँ आएर पनि भनौँ सौहार्दपूर्ण वातावरण भएर भिजिट भएर गएको अवस्था पनि छ।
हो हो हो
तथापि मलाई लागेको कुरा के त भन्दा आज तपाईँको दैलेखमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ कुवा छ, त्यहाँ चाहिँ के भन्दा भण्डारण छ भन्ने कुरा आज भनौँ 2076 लगभग चाहिँ तपाईँको 10-8 वर्ष पहिल्यैदेखि थियो त राज्यलाई हेर्नु, तर त्यो चासो दिएको अवस्था थिएन।
हो
यसै गरी ललितपुरमा पनि तपाईँको ललितपुरमा पनि अहिले पनि त्यहाँ त्यो ग्यास निस्किरहेछ।
हो हो, बाहिर आगो बलिरहेको छ।
अब शङ्खरापुरमा पनि तपाईँको ग्यास निक्लिरहेछ।
हो
मैले चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि 37 ठाउँमा ग्यास र चाहिँ पेट्रोलियम चाहिँ के पदार्थको चाहिँ भण्डारण नेपालमा रहेको चाहिँ हामीले चाहिँ पाएको अवस्था पनि छ।
हो हो हो
तथापि चाहिँ यो यस्तो संवेदनशील पक्षमा आज चाहिँ के भन्दा पेट्रोलियम पदार्थको मात्रै हामीले मात्रै आत्मनिर्भर भएर विश्व बजारमा बिक्री हुन सक्यौँ भने त तपाईँको यो देशको आर्थिक समृद्धि नै काया पल्टने चिजमा एउटा तपाईँकै शब्दमा देशका चाहिँ हाई प्रोफाइल सोफिस्टिकेटेड बिग हाउसका मिडियाहरू मौन भएर बसिरहेछ।
हो
देशको चाहिँ सरोकारवाला चाहिँ मन्त्रालय विभाग, सरोकारवाला संस्थाहरू, विज्ञहरू, विशेषज्ञहरू, अनुसन्धानकर्ताहरू पनि मौन भएर बसिरहेछ।
हो। भन्नाले यो विषयलाई एकदमै राष्ट्रिय चर्चाको बहसको विषय बनाउनु पर्थ्यो होइन? उनीहरूले औपचारिकता मात्रै अलिअलि न्युज ल्याएको झैँ मात्रै गरे, केहीले त्यही पनि।
अलिअलि यसो चाहिँ छेउमा होइन, छेउमा चाहिँ यसो 4 लाइन लेखिदिएर मैले त गरेको भनेर यिनीहरूले के गरेको छन् यो चिजलाई दबाउनु खोजेको छ।
हो
तर यहाँको वास्तवमा पनि अन्यथा नहोला। 12-13 भाइ जो मिडिया भाइको कुरा छन् तिनले राष्ट्रको हकमा, मुलुकको हकमा, देशको हकमा र देशको समृद्धि र विकासको हकमा कुनै पनि काम गरेन।
हो हो।
उनले चाहिँ नेताको विरोध गर्ने, व्यक्तिको विरोध गर्ने, चरित्र हत्या गर्ने, भनौँ सोफिस्टिकेटेड चाहिँ भनौँ पैसा खाने र त कमिसनमा मात्रै डुबेर देशको राजनीतिक चाहिँ के भन्दा सम्म पनि यिनले चाहिँ हस्तक्षेप गरेको छ। त्यसको उदाहरण तपाईँको कान्तिपुर मिडियाले हेर्नुहोस्, बिग हाउसको मिडियाले अहिले हेर्दा चाहिँ एउटा गृहमन्त्रीको र चाहिँ उनको उहाँको धर्मपत्नी समेतलाई फोटो खिचेर यावत कुरो व्यक्तिगत रूपमा रेसिपी प्रदर्शित गरेर चाहिँ राजनीतिक हत्या र चारित्रिक हत्या गरेका कुराहरू छन्। त राष्ट्रको हकमा, मुलुकको हकमा यस्तो पेट्रोलियम पदार्थहरू देशलाई नै के समृद्ध बनाउने विश्व युगान्तकारी परिवर्तन गर्ने चिजमा आज चाहिँ
भन्नाले त्यही पेट्रोलियम पदार्थ बेचेर हामी भोलि समृद्ध नेपाल बन्न सक्छौँ होइन?
होइन। अनि यसको उदाहरण के त भन्दा अब तपाईँ होइन, तपाईँको चाहिँ सद्दाम हुसेनलाई अमेरिकाको बहुराष्ट्रिय सेनाले किन एट्याक गरेर मार्यो?
हामी धनी बन्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ।
आज चाहिँ सद्दाम हुसेनले कुवेतलाई कब्जामा लिएको थियो, तर उसले के भन्दा कुवेत त्यस्तो स्वर्गमय ठाउँ थियो, त्यो कुवेतबाट तेल लानको लागि त्यो तेलकै रूपमा चाहिँ आज बहुराष्ट्रिय सेना पठाएर युद्ध गरेर सद्दाम हुसेनलाई मारेर हत्या गरेर तपाईँको चाहिँ कुवेतबाट पाइप बिछाएर 200 वर्षलाई पुग्ने चाहिँ पेट्रोलियम डिजेल पदार्थले अमेरिकामा चाहिँ के गरेर भन्दाखेरि भण्डारण गरेको छ।
हो हो हो। भण्डारण गरेछ। हो
भने आज यस्तो चाहिँ बहुमूल्य चिज आज दैलेखमा चाहिँ एउटा पनि चिनिया गभर्मेन्ट र नेपाल गभर्मेन्टको संयुक्त तत्त्वावधानमा विज्ञहरू विशेषज्ञहरूले जो चाहिँ तपाईँको 45 रोपनी जग्गामा होइन, अब त त्यहाँ चाहिँ उत्खनन गरेर अब भूगर्भबाट कति परिमाण छ लास्ट इन्डिङ भएको अवस्थामा प्राविधिक कुराहरू 90-80 चाहिँ टन भनौँ वेट भएका भनौँ इक्विपमेन्टहरू भनौँ समुद्री मार्गबाट तपाईँको चाहिँ के भन्दा रुपेडिया हुँदै नेपालगञ्ज हुँदै 3-4वटा ट्रक चाहिँ उहाँ छिराएको अवस्था छ।
हो हो हो
त्यो ट्रक यदि ठुला छन् कि बाटोको लागि पनि तपाईँको चाहिँ 4-5 करोड चाहिँ बाटो फराकिलो बाट्नको लागि त्यहाँ बीज विनियोजन गरेको छ।
हो हो हो
अहिलेको सरकारले सम्मानित प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूले यसलाई चाहिँ महत्त्वको साथ अब बाटोको चाहिँ कारणले गर्दाखेरि एउटा
बाटोकै कारण एउटा ट्रक त दुर्घटनाग्रस्त पनि भएको थियो।
त्यही भएर बाटै फराकिलो बनाउनु पर्यो त्यहाँ, हेर्नुहोस् त।
दुर्घटना भएको अवस्था छ। बाटोको मापदण्ड अन्तर्राष्ट्रिय बाटोको चाहिँ नेपालमा राजा महेन्द्रले बनाएको भन्दा यता कसले कुन बाटोबाट तपाईँले भन्नुहोस्, बाटो फराकिलो भयो, बाटोको नाममा भ्रष्टाचार भएको छ, 4 लेन 5 लेन भन्छ, केही गर्नेवाला छैन, हत्या हत्या फुस्रो भएको छ।
हो
यिनले चाहिँ के माई खाने भाँडो बनाएका छन्, राष्ट्रिय विकास छैन, बाटाघाटा छैन, कल कारखाना छैन, विद्युतमा पनि घोटाला भएको अवस्था छ, अरबौँ चाहिँ भनौँ भ्रष्टाचार भएको छ, विद्युतको चाहिँ उठ्या छैन, कर्मचारीले चाहिँ त फर्चोट बेरुजु फर्चेटमा 7-8 खरब पैसा खाएको छन्। यहाँ यत्र तत्र सर्वत्र चाहिँ भन्दा भ्रष्टाचारले दुर्गन्धले चाहिँ वाक्कै भएर फेरि दुर्गन्धको यो भ्रष्टाचारको दुर्गन्धको थप कोरोनाले जनता मर्ने भए, डिप्रेसनमा पर्ने भए, जनताले खाने अवस्था छैन। देशको चाहिँ के भन्दा देशलाई लिड गर्ने, विकास र समृद्धि गर्ने एउटा त्यो के भन्दाखेरि यस्तो चाहिँ तपाईँ दैलेखमा चाहिँ अब एउटा चिनिया सरकारले महत्त्व दिएर विशेषज्ञ योग्यबाट उत्खनन गरेर आज चाहिँ द्रुत गतिमा काम भएको अवस्थामा राज्यको चाहिँ सरकारहरूलाई चाहिँ सरकारले पनि जबरजस्त रूपमा चाहिँ आवाज नउठाउनु र देशका चाहिँ यिनी बिग हाउसका मिडियाहरूले मौन भएर चाहिँ वाच एन्ड सीमा हेर्नुको मतलब कतै कमिसन त खाएका छैन, कतै त के भन्दा भनौँ यो यसलाई नचाहने, यो उत्खनन नचाहने, पेट्रोलियम पदार्थको चाहिँ नेपालमा नचाहने, सधैँ सधैँ चाहिँ के भन्दा हिराको कचौरामा भिख माग्ने होइन, सबै कुरो हुँदाहुँदै पनि यहाँ तपाईँ तामा खानी छ, सुन खानी छ, तपाईँको चाहिँ पितल खानी छ, युरेनियमका पहाड छन्, काइनेटिकका ढुङ्गा छन्, शालिग्रामका ढुङ्गा छन्, कालो सुन छ, यहाँ के छैन, इच एन्ड एभ्रिथिङ छ।
हो हो। नेपाल धनी होस् भन्न नचाहने शक्तिहरूसँग साँठगाँठ त छैन यिनीहरूको। हो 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 हो।
तथापि सबै चिज भएर पनि हामी नाङ्गो किन भयो? यसको जवाबदेही को भनेको सरकार हो, नेता हो, गद्दार राष्ट्रघाती यिनीहरू दलाल हुन्, बिचौलिया हुन्।
कमिसनखोर दलालहरू हुन्।
त्यो उनीहरूले चाहिँ के भन्दा हामीमा के सम्भावना छैन। आज चाहिँ अमेरिका जर्मन जाने भने के हुन्छ भन्दाखेरि त्यहाँ कुन ठाउँमा स्याउ फल्छ, कुन ठाउँमा मकै फल्छ, कुन ठाउँमा धान फल्छ, सर्टेन त्यो चाहिँ त्यहाँको उर्वरा शक्तिले चाहिँ डिभाइडेसन गरेको हुन्छ।
हो।
नेपालमा त तपाईँको हिँड्दा हिँड्दै माटोमा चाहिँ तपाईँको एउटा बिउ फाल्दा बित्तिकै उम्रिन्छ भने यस्तो स्वर्गमय उर्वरामय देशलाई आज कृषि प्रधान देश बनाएको छ। एउटा युरियाको मलको फ्याक्ट्री छैन। आज चाहिँ के भन्दा अब बिउ बिजनको व्यवस्था छैन, बिउ पनि सडेको बिउ दिन्छ। अब एउटा किसानले चाहिँ 10 बिघामा रोपन गर्नु पनि 5 किलो मल दिन्छ लाइन लाइन भने कसरी बन्छ देश? त उनीहरूले यी लठैत पाखण्डी भिजन नभएका विदेशीका दलाल र चाहिँ के भन्दा विदेशीमा पनि विशेषतः चाहिँ के अरे भारतीय विस्तारवाद र भारतले संरक्षित गरेका र भारतले जे भन्छ त्यही गर्नको कारणले आज हामी सबथोक भएर पनि भिखारी भएका छौँ, विश्व सामने भिख मागिरहेका छन्। हाम्रा युवाहरूले रोएर श्रम चाहिँ खर्च गरेर मर्न बाध्य भएका छन्। 3-4 लास चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा आइरहेको छ, त्यही लासबाट चाहिँ कर लिइरहेको अवस्था छ। त्यसले गर्दा
भनेपछि पूर्व साहब, जस्तो अब हामी यो उत्खनन भएको विषयलाई यति महत्त्व नदिने, यो उत्खनन भएर पेट्रोलियम पदार्थ निस्कियोस् र हामी एक ढङ्गले भनौँ न भोलि पेट्रोलियम पदार्थ आत्मनिर्भर हुन सक्यो भने फाइदा धेरै छ। यो विषयलाई धेरै चासो र चिन्ता नगर्ने पनि यिनीहरूलाई देश गरिब भयो भनेर भनिरहने अधिकार पनि छैन, हो कि भन्नुहोस् त?
अधिकार पनि तपाईँ देश होइन, एउटा कुरा के भयो, तपाईँलाई सत्ता दिएछ, भत्ता दिएछ, भनौँ सुविधा दिएछ, गार्ड दिएछ, भवन दिएछ होइन, इच एन्ड एभ्री स्वास्थ्य उपचार तपाईँले नेपालमा नभएर ब्याङ्कक, हङकङ, जापान, अमेरिकामा लगेर उपचार गरेको छ।
विकास निर्माणमा अथवा भनौँ न सम्भावना भएको हो
तपाईँलाई किन उपचार भिआइपी सुरक्षा दिएछ, उसको घाँस बाँस कपासको व्यवस्था गरेको छ भने त्यो जिम्मेवार पूर्ण व्यक्ति र नेतृत्वले काम किन गर्न सकेन? जो जिम्मेवार दिएको उच्च कर्मचारीले किन काम गर्न सकेन? त्यो हुनाले यस्ता काम गर्न सक्ने सरकार, नेतृत्व, मन्त्री, प्रधानमन्त्री के तत्काल राजीनामा दिएर चाहिँ के भन्दा रोडमा आएर नङ्गाएर चाहिँ घिसार्नुपर्छ। किन भन्दा जिम्मा देश जिम्मा पुरा गर्न पर्यो नि, बोल्न किन सक्दैन?
हो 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 हो
देशमा सब चिज भएर पनि हामीले भिख कहिलेसम्म माग्ने, कहिलेसम्म हाम्रा युवाहरू चाहिँ विदेशमा गएर मर्ने, कहिलेसम्म हाम्रा एउटा भविष्यका कर्णधार युवाको
हो हो हो। कस्तुरीले आफ्नै सुगन्ध थाहा पाउँदैन भने जस्तै कहिलेसम्म त्यसरी आफ्नै सुगन्ध खोजेर बस्ने?
पाउँदा हो कहिलेसम्म हेर्नु, आज चाहिँ तपाईँले भन्नुभयो कस्तुरीमा चाहिँ मृगको चाहिँ बिना हुन्छ, बिनाको हुन्छ, बिना कहाँ हुन्छ? नाभिमा हुन्छ, त्यसको एकदम सुगन्ध आइरहेको हुन्छ।
हो हो
त उसलाई त्यो सुगन्ध खोज्दै खोज्दै जान्छ, तर आफूमा भएको आफूमै छ भने थाहा हुन्न, गन्दै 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 जाँदाखेरि के हुन्छ, त्यो हिँड्दा हिँड्दा त्यो खोज्दा खोज्दै मर्छ। हेर्नु, अनि यही खालको अवस्थामा त्यही त होइन, नेताको नियति हो, सुधार हुनु पर्यो।
हो, अनि हाम्रो पनि नियति त्यस्तै हुन थाल्यो होइन देश? हो,
अब यो समीकरण सरकारको खतलपतल होइन, अब त दीर्घ रूपमा अगाडि बढ्नु पर्यो, देश बनाउनु पर्यो, लाग्नु पर्यो।
सबैले देश बनाउनु पर्यो भन्नेमा लाग्नु पर्यो। अब को सानो पार्टी, को ठुलो पार्टी, को के भन्ने होइन,
अब यो होइन सानो मेरो पार्टी सार्टी चाहिँ यो रुख हतौडा यो वादीको कुरै छैन।
को राजावादी को वादी भन्ने होइन। अब
राष्ट्रवादी, माटोवादी बनाऊ, मुलुकवादी बनाऊ, देशवादी बनाऊ, जनतावादी बनाऊ, जनतालाई बनाऊ, शिक्षा, स्वास्थ्य, स्वरोजगार यस्ता खानेहरूलाई उत्खनन गरौँ।
हो हो, देशवादी हुनु पर्यो।
विश्व बजारमा हाम्रो चाहिँ तपाईँको हाम्रो देशको पानी मात्रै कतारमा बेच्ने हो भने पानी मात्रै, ओन्ली फर वाटर, अरू के पानी मात्रलाई व्यवस्थापन गर्न सक्ने भने देशका सम्पूर्ण नागरिकहरू पासपोर्ट लिएर उपरखुट्टी लाएर जहाजमा चढेर कालो चस्मा लगाएर विश्व घुम्ने क्षमता राख्ने यस्ता सामर्थ्यवान नागरिक, सामर्थ्यवान देश, यो चाहिँ उर्वरा भूमिलाई नर्क कसले बनायो?
हो हो।
अलार्थ के भन्दा त्यो क्रिमिनललाई चाहिँ अब सोच्नुपर्छ। अहिले चाहिँ केही गर्छु भनेर अगाडि लागेको सरकारलाई सहयोग गर्नुपर्छ। सरकारले पनि जनताको भाव, हामीले गरेका दिएका सुझाव र यो जनताको विकास र उन्नतिको लागि यस्ता पेट्रोलियम पदार्थलाई सार्थक रूपमा परिणाम निकालेर प्युरिफाई गरेर यसलाई विश्व बजारमा लगेर नेपालले चाहिँ के भन्दा पेट्रोल why not, किन हुन सक्दैन?
मान्छे हामी रातारात धनी हुन सक्छौँ day साहब। हो हो,
भिजन चाहियो, इच्छा शक्ति चाहियो, गर्छु भने आँट चाहियो, दक्षता चाहियो, भ्रष्टाचार मुक्त हुनु पर्यो। आज तपाईँले भन्नुहोस् किन सक्दैन?
मान्छे नेपालको अर्थतन्त्र कायापलट हुन सक्छ यो होइन, भोलि प्युरिफाई गरेर बेच्न योग्य भयो भने।
के भयो तपाईँले सोध्नुहोस् न, आज 2 करोड 92 लाखको तपाईँको डाटा निकाल्यो।
हो,
यहाँ चाहिँ धर्मको नाममा, जातको नाममा लडाएर भडाएर टुटाएर भनौँ विभिन्न खालको चाहिँ सत्ता टिकाउ मात्रै काम भएको छ भने लगभग डेढ करोड पनि जनसङ्ख्या छ कि छैन थाहा छैन। भने
तपाईँलाई के लाग्छ यो साँच्चै पेट्रोलियम पदार्थ भेटेर बेच्न योग्य भयो भने नेपाल कति समयमा युरोपकै हाराहारीमा त्यो विकास 5 वर्षमा पुग्ला?
तपाईँ 5 वर्षमा कतारलाई उछिन्छ हेर्नु, कुवेतलाई उछिन्छ, जर्मनलाई उछिन्छ।
उछिन्छ नेपालले। अनि
तर के हुनु पर्यो भन्दा सही सत्य निरूपण निष्ठा हुनु पर्यो, देशलाई बनाउँछु भन्नु पर्यो। हाम्रा प्राकृतिक चाहिँ भनौँ प्राकृतिक चाहिँ भूगर्भमा रहेका बहुमूल्य धातुहरू यति पेट्रोलियम पदार्थ प्युरिफाई गर्नु पर्यो, प्रशोधन गर्नु पर्यो, त्यसमा इच्छा हुनु पर्यो। भारतले चाहिँ रोगभन्दा रोक्ने कमिसन खाएर चाहिँ तपाईँको तरकारी फलफुल यहाँ उत्पादन नगरेर यहाँका किसानले चाहिँ यहाँको चाहिँ नेपालको बजारमा स्याउको चाहिँ डिमान्ड नभएर दुधको चाहिँ बिक्री नभएर दुध पोख्ने, स्याउ पोख्ने, टमाटर पोख्ने अवस्था कसले गराएको? सरकारले यहाँ भएका तिनलाई व्यवस्थापन गरौँ, भण्डारण गरेर अनुगमन मूल्य निर्धारण गरेर चाहिँ देशमा भएका चाहिँ कृषिजन्य पदार्थहरूलाई किन संरक्षण गर्न सक्दैन? त्यसैले अहिलेको चाहिँ ठुला मिडियाहरू, सरकारवाला व्यक्तिले आज र अहिलेदेखि यो विषयमा राजालाई घचघचाएर यसलाई चाहिँ के भन्दा तात्विक निष्कर्षमा पुर्याउन सरकार र यहाँका सम्पूर्ण चाहिँ नेपाली भनौँ राष्ट्रवादी जनताहरू र चाहिँ मिडिया हाउसहरूलाई सबैले चाहिँ अनुरोध गर्न चाहन्छु। यो देशको सवाल हो, मुलुकको सवाल, राष्ट्रको राष्ट्रिय समृद्धिको चाहिँ एउटा स्थायित्व भएर चाहिँ आर्थिक मेरुदण्डलाई एउटा सबल र।